राहदानी छपाई विषयमा चाहिँ म अहिले विदेशमा छु, म अहिले उपचार नै गराइरहेकी छु। त्यो राहदानीको विषयमा मैले इमेल चाहिँ पठाइसकेँ।
दर्शकबिन, आरजु राणा देउवाले बल्ल मुख खोलिन्, राहदानी छपाई घोटालाबारे बल्ल मुख खोलेकी छिन्। उनले इमेल मार्फत बोलेकी छिन्, उनी विदेशमा छिन्, तर अहिले इमेलमा के के भनेकी छिन्, इमेल पठाउनु रहस्यमय छ। इमेलमा उनले के के खुलाएकी छिन्, के के भनेकी छिन्, यसबारे पनि विशेष चर्चा रहनेछ। बालेन सरकारले अख्तियार प्रमुख थुनेपछि नेताहरू डरिरहेका छन्, एकपछि अर्को नेता डराइरहेका छन्। नेकपा, कांग्रेस र एमालेका नेताहरू संसदमा पनि अख्तियार अनुसन्धान आयोगले चाहिँ अब राहदानी छपाईको घोटालाको विषयमा, भ्रष्टाचारका विषयमा फाइल खोल्ने भएपछि अहिले नेताहरूले विरोध गरिरहेका छन्। किन विरोध गरिरहेका छन्, यसबारे विशेष चर्चा गर्नेछौँ। आखिर आरजु राणाले के बोलेकी छिन्, आखिर के लेखेकी छिन् इमेलमा, यो पनि चर्चा गर्नेछौँ भने आखिर देशका र शिक्षा मन्त्रीले आज संसदमा मन्त्रीहरूले विशेष रूपमा आफ्नो तर्फबाट विभिन्न कुराहरू भनेका छन्। यो कुराहरूलाई पनि तपाईँमा आज राख्नेछौँ। विभिन्न मन्त्रालयमा उठेका प्रश्नहरूको जवाब पनि मन्त्रीहरूले दिएका छन् र प्रधानमन्त्रीले आखिर के के भनिरहेका छन् भ्रष्टाचारका विषयमा, यो पनि खोल्नेछौँ। आउनु दर्शकबिन, सुरु गरौँ। हो दर्शकबिन, यति बेला प्रधानमन्त्री बालेन शाहको चासोपछि सुरु भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको राहदानी विभाग महानिर्देशक तीर्थराज आर्याल सहित 4 जना पक्राउ परेका छन्। यो अख्तियार अनुसन्धान आयोग र राहदानी छपाई प्रकरणमा घोटालामा बालेन शाहको पनि प्रत्यक्ष रूपमा चासो थियो। चासो र छिटो गर्नुपर्छ दबाब आइसकेपछि अख्तियार अनुसन्धान पनि दबाबमा पर्यो र पर्दाखेरि चाहिँ त्यहाँका महानिर्देशक तीर्थराज आर्याल सहित 4 जनालाई पनि पक्राउ गरिदियो। हेर्नुहोस् त, अहिले अख्तियार अनुसन्धानका महानिर्देशक तीर्थराज आर्याल सहित 4 जनालाई पक्राउ गरिसकेपछि नेताहरू पनि डरिरहेका छन्। नेकपा, कांग्रेस र एमालेका नेताहरू तुरतुर कामिरहेका छन्। केपी शर्माले डरले कामिरहेको छ। अहिले केही पनि भइरहेको छैन। अहिले नेकपा, एमाले र कांग्रेसका नेताहरूले सदनमा पनि यो जुन राहदानी छपाईको घोटालाबारे जुन विषय उठ्छ, छानबिन हुन्छ भनिसकेपछि अहिले विपक्षीहरू नेपाली कांग्रेस, एमाले र नेकपाहरू अहिले विरोधमा उत्रिएका छन्, विरोध घनघोर तरिकाले गरिरहेका छन्। अख्तियारले पासपोर्ट खरिदमा दुई छुट्टा छुट्टै प्याकेजमा आबद्ध जर्मन कम्पनीलाई पनि बोलाएको छ, उनीमाथि पनि छानबिन भइरहेको छ। छानबिन गर्नको लागि जर्मन कम्पनीलाई समेत नेपाल झिकाएको छ। राहदानी विवरण सङ्कलन सम्बन्धी मूल्य बाउन्डर आइडी सर्भिस सन् 1 अर्ब 55 करोड र राहदानी छपाई सम्बन्धी भेरिडाइसलाई 6 अर्ब रुपियाँ यहाँ घोटाला भएको भन्ने तथ्याङ्क अनुसार आएको छ। दर्शकवृन्द, पछिल्लो समय आरजु राणा देउवाले पनि इमेल पठाएकी छिन्। त्यो आरजु राणा देउवाले जुन इमेल पठाएकी छिन् त्यो इमेलमा एकदमै के भनेकी छिन् भने म अहिले विदेशमा छु, हाय त्यो जुन पनि त्यो राहदानी छपाईको विषयमा छ त्यो विषय सामान्य कुरा हो, त्यो ठुलो विषय कुरा होइन, सामान्य विषय हो, मेरो पनि कुनै हात छैन, मेरो त्योमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कुनै पनि हात छैन। मैले राहदानी छपाईको विषयलाई लिएर राम्रोसँग मैले फलोअप गरेर आएको हो, तर मेरो घोटाला कुनै पनि हात छैन त्योमा। हाय त्यो के हो र, त्यो सामान्य विषय हो। अहिले म उपचारको क्रममा छु, दुवै दम्पति विदेशमा छु, अहिले उपचार गर्न दिनुहोस्, म नेपाल पनि आउन सक्दैन भन्दै आरजु राणा देउवाले भनिसकेकी छिन्। आरजु राणाको घरमा आग लागेको घरमा, जेनजी युवाहरूले आगो लगाएको घरमा अहिले अख्तियार अनुसन्धान दुरुपयोग आयोगले चाहिँ त्यहाँ गएर उनको टाँसिदिएको छ, तामीले टाँसिदिएको छ। अहिले उनलाई सूचना समेत टाँसिदिइसकेको छ। यदि 3 दिनसम्म नेपालमा आएर अख्तियार दुरुपयोग अनुसन्धानमा यदि बयान दिएन भने कानुनी बाटो अपनाइनेछ भनेर उनलाई समेत भनिसक्दाखेरि त्यसपछि आरजु राणाले भनेकी छिन् कि म विदेशमा छु, उपचार गरिरहेको छु, त्यो राहदानीको विषयमा केही पनि होइन, मेरो हात छैन कति पनि, पछि कुनै बेला म नेपाल आउँदाखेरि अनुसन्धान र बयान दिउँला, तर अहिले आउन सक्ने अवस्था छैन भन्दै उनले भनिसकेकी छिन्। यस्तो भनिरहँदाखेरि कानुनी पावर लगाएर पनि भन्नु एक वर्ष, करिब करिब एक वर्ष हुनै लाग्यो, भदौ 23 र 24 त अब आउनै लागिसक्यो, केही दिनपछि त आउँछ नै आउँछ। यत्रो दिनसम्म उपचार कति उपचार गरिरहेकी, कस्तो उपचार भइरहेको छ तपाईँको, त्यत्रो इमेल लेख्न तपाईँ ठिकठाक हुने, त्यत्रो घुम्नलाई तपाईँ ठिकठाक हुने, तर एकचोटि नेपाल आएर बयान दिनलाई ठिकठाक नहुने भनिसकेपछि कस्तो हो त्यो?
भन्ने कुरा चाहिँ अहिले बाहिर आएको छ। इमेल चाहिँ पठाएकी छिन्, म उपचारका क्रममा छु, म आउन सक्दैन भन्दै आरजु राणाले इमेल पठाएकी छिन्। त्यो घोटालाबारे पनि, राहदानी छपाई घोटालाबारे पनि मुख खोलेकी छिन् दर्शकबिन। यो सँगै दर्शकबिन अहिले चाहिँ विशेष कुरा के उठिरहेको छ भने भेरिटाइसमा 6 अर्ब 55 करोड ठेक्का दिएको थियो र उच्च तहबाटै सेटिङ भएको यो ठेक्कालाई तत्कालीन परराष्ट्र मन्त्री आरजु राणाका छोरा जयवीर सिंह राणाले पनि, आरजु राणाका छोराले पनि काङ्ग्रेसको राष्ट्रिय सभा सदस्य सुनिता थापाका छोरा सिद्धार्थ थापा समेत जोडिएको खबर बाहिरिएको छ। थापा भने अहिले फरार रहेका छन् भने उनका छोरा अहिले आरजुकै सम्पर्कमा छन्। हेर्नुहोस् त, आरजुका छोरासम्म पनि यस्तो भइरहेको छ। यो सँगै दर्शकबिन 3 वर्ष नेपालमा कुनै पनि सडकमा खाल्डाखुल्टी नदेखिने पूर्वाधार विकास मन्त्रीको सुनिल लम्सालको एकदमै दाबी गरेका छन्। 3 वर्षभित्र हामी खाल्डाखुल्टीलाई पुर्छौँ। शिक्षा मन्त्री सस्मित पोखरेलले सरकारका शिक्षा क्षेत्रलाई लगानी वृद्धि गर्दै लैजाने प्रतिबद्धता रहेको बताएका छन्। अब हामी शिक्षा क्षेत्रमा लगानी गर्छौँ भन्दै भनिसकेका छन्। प्रधानमन्त्री बालेन शाहले आइडी र एआइडी सम्बन्धी सबै जिम्मेवार आफू मातहत राखेका महावीर पुनको गुनासो रहेको छ। त्यसै गरी दर्शकबिन चितवनबाट अपहरण गरेका 16 वर्षीय बालकलाई प्रहरीले अहिले काठमाडौँबाट सकुशल उद्धार गर्न सफल भएको छ भने कक्षा 7 र 8 सम्म सँगसँगै पढेका साथीले नेपाल आएर साथी भेटौँ भनिसकेपछि उनी पीडित बालक भने त्यहाँ भेट्न गए एक होटलमा र होटलमा पुगिसकेपछि उनकै साथीले अपहरण गरेर उनको घर परिवारलाई 22 लाख रुपियाँ मागिरहेको भन्ने खुल्नमा आएको छ। सभामुख डिपी अर्यालले नेपालका लागि संयुक्त अरब इमिरेट्स युएका राजदूत अब्दुल्ला नरवान अल सानीले शिष्टाचारको भेटघाट गरेका छन्। यो अप्ठ्यारो नाम छ, केही अप्ठ्यारो नाम बिग्रन गएमा माफ गरिदिनु होला। पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालको चिया उद्योग बन्द हुने गरी देखा परेका सङ्कट समाधान गर्नका लागि छिट्टै भारतसँग वार्ता गर्न माग समेत गरेका छन्। तर नेपालले चिया बगान जुन गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा चिया बगान थियो, त्यो सम्बन्धी हामीले भिडियो च्यानलमा हालिसकेका छौँ, त्यो पनि हेरिदिनु होला भन्न चाहन्छु भने नेपालमा नेता गम्भीर डाक्टर भीम नेकपाका नेता डाक्टर भीम रावलले भनेका छन् कि अनुभव र हामीसँग गरेको जनशक्तिलाई हटाएर राज्यलाई कमजोर बनाउन खेल भइरहेको छ, सरकारलाई आरोप लगाइरहेका छन्। हेर्नुहोस् त, क्षमता अनुभव कम भइरहेको छ भन्ने आरोप समेत राज्यलाई लगाइरहेको छन्। दर्शकबिन, सरकारले जेठमा मात्रै कर्णाली सरकारले जेठमा मात्रै 2 अर्ब 40 करोड बजेट खर्च गरेको छ। भारत र चीनको भ्रमणमा परराष्ट्र मन्त्री शिशिर खनालले कुनै पनि सीमाबारे योगदान नभएको विषयमा भनेका छन्। अमेरिकी कार्यालय कार्यवाहक राजदूतसँग कानुन मन्त्री सोभिता गौतमले शिष्टाचारको भेटघाट गरेकी छिन् र राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनका करिब 4 करोड रुपियाँ खर्च हुने अनुमान गरेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको छिटोभन्दा छिटो यो महाधिवेशन हुनेछ र महाधिवेशनका लागि 4 करोड रुपियाँ खर्च हुने जनाएको छ। यति बेला दर्शकवृन्द, रवि लामिछाने विभिन्न विभिन्न अदालतमा घुमिरहेका छन् भने आज पनि काठमाडौँ अदालतमा उनले तारिक बुझ्न गएका छन् भने काठमाडौँ अदालतमा अझै पनि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारीको मुद्दा अझै पनि कायम छ। अन्य अदालतमा भने रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा हटिसकेका छन्। दर्शकवृन्द, पछिल्लो समय सरकारले बजेटका बारेमा कुराहरू गरिरहेका छन्। आज पनि संसदमा गृहमन्त्री लगायतका मन्त्रीहरूले आफ्नो कार्यालयमाथि उठेका प्रश्नको जवाब पनि दिएका छन् भने बालेनले पनि प्रधानमन्त्री रक्षा मन्त्रीको जवाब दिनुपर्छ भन्नेमा विपक्षी दलहरूले भनिरहेका छन्। हवस् दर्शक, नमस्कार।